हामीले त्यस किसिमको शैक्षिक संस्कार बसाल्न सक्यौँ भने त्यो अवश्य पनि सम्भव छ। जुन गुरुकुल लमहीले एउटा सपना देखेको छ, हाम्रो गुरुकुल घोराईले जे जति गर्यो अहिलेको यो 10 वर्षसम्म यो एकदमै तारिफ योग्य छ। सम्पूर्ण अभिभावकज्यूदेखि लिएर सम्पूर्ण यो दाङवासीले नै तारिफ गर्न लायकको शैक्षिक क्षेत्रमा एउटा योगदान गरेको छ। त्यहाँको त्यही परिपाटीलाई हामी सँगसँगै लाँदै केही त्योभन्दा भिन्न खाले केही कुराहरू गर्न सक्छौँ भने त्यो अवश्य पनि ती कुराहरू नयाँ कुराहरू थप्नको लागि बालबालिकाहरूको राम्रो चाहिँ शिक्षा दीक्षा प्रदान गर्नका लागि हामी कुनै पनि कुरामा हामीले चाहिँ कन्जुसाइ गर्नै छैनौँ। म प्रधानाध्यापकको हैसियतले म तपाईँहरू पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू आइरहेको बेलामा म तपाईँहरू मार्फत हाम्रो समाजलाई चाहिँ म यो सन्देश दिन चाहन्छु।
डाक्टर इन्जिनियरको टिम मिलेर यो मान्छे बनाउने कारखाना बनाउन सकिन्छ कि भन्ने हेतुले 2072 सालमा घोराईमा सुरु गर्यो र अहिले तुलसीपुर र लमहीमा पनि यो वर्षदेखि हामीले सुरु गरेका छौँ। र यो एउटा सोच हो, आफैमा एउटा सोच हो, मान्छेलाई पूर्ण बनाउने। तपाईँका छोराछोरी, हाम्रा छोराछोरी हुनुहुन्छ, कसरी पर्फेक्ट एउटा मान्छे बनाउन सकिन्छ जसले आमा बुवालाई माया गरोस्, देशलाई माया गरोस् र आफू सक्षम बनोस्, कुनै पनि विषयमा ऊ अब्बल बनोस्। हाम्रो यो चाहिँ वान लाइन यो सोच हो हाम्रो। र त्यो पर्फेक्ट मान्छे चाहिँ राष्ट्र निर्माणमा एउटा इट्टा थपोस्, यो सोचको साथ हामी लमहीमा सुरु भएका छौँ। र यो लमहीमा आइसकेपछि लमहीमा आउन किन पर्यो भन्दै गर्दाखेरि एउटा सोच जुन प्र्याक्टिकल्ली हामी सफल भयौँ घोराईमा, हामीले एकाडेमिक हिसाबले पनि उत्कृष्ट नतिजा दियौँ र हाम्रा बच्चा बच्चीहरू जहाँ हुनुहुन्छ पर्फेक्ट ठाउँमा हुनुहुन्छ। पुलचोकमा गएर स्कलरसिपमा नाम निकाल्नु भएको छ, देशमै उत्कृष्ट 4 GPA एससीमा ल्याउनु भएको छ। र जुनसुकै बच्चालाई हेर्नुभयो भने गुरुकुलको बच्चासँग अनुशासन छ र राष्ट्रियता पनि छ, उसँग त्यो भावना छ, पोजिटिभिटी छ। कुनै पनि मान्छे बाटोमा देख्यो भने उसले हेल्प गर्छ, त्यो भावना हामीले क्रिएट गर्न सफल भएका छौँ। र यहाँको गार्जेनको अभिभावकहरूको अनुरोध पनि भयो र दाङमा हामी चाहिँ फैलिनुपर्छ, यो सोचलाई घर घरसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले तुलसीपुर र लमहीमा सुरु गरेका छौँ। त्यसपछि हामी तपाईँका छोराछोरीहरूलाई एउटा पूर्ण मानव बनाउन आएका छौँ देउखुरीवासी, त्यसमा पनि विशेष गरी राजधानी पनि आएको छ र सँगसँगै यहाँ शिक्षा एउटा अलिकति भए पनि व्यावहारिक शिक्षाको खाँचो छ है। यसले हामी गुरुकुललाई मात्रै होइन अन्य विद्यालयलाई पनि कहीँ न कहीँ इन्हान्स गर्छ, कहीँ न कहीँ महत्त्वपूर्ण भूमिका दिन्छ। त्यसको लागि हामी देउखुरीमा आएका हौँ। र देउखुरीमा आउने क्रममा मुख्यतः हामी एउटा कानुनी प्रक्रियामा थियौँ र त्यो कानुनी प्रक्रिया टुङ्गिएको छ। आज पत्रकारज्यूहरूलाई विशेष गरी हामीले जानकारी गराउने भनेको नगरपालिकामा हामीले गढवाको एउटा विद्यालय स्थानान्तरणको लागि निवेदन दिएका थियौँ पुसमा, र त्यो चाहिँ उहाँहरूले सम्पूर्ण प्रक्रिया पुरा गरेर हामीलाई स्वीकृति दिनुभएको छ। यहाँ कक्षा सञ्चालनको लागि कक्षा 8 सम्मको स्वीकृति उहाँहरूले दिइसक्नुभयो, कक्षा 9 को लागि हामीले निवेदन दिएका छौँ र यो पटक हामी प्ले ग्रुपदेखि कक्षा 9 सम्म सञ्चालन गर्छौँ। र जति प्रक्रियागत विषयवस्तु थियो त्यो उहाँहरूले टुङ्ग्याउनु भएको छ। हामीले अहिले इन्फ्रास्ट्रक्चर पनि डेभलप गरिरहेका छौँ। यो जग्गा गोरक्षनाथ रत्नाथ मन्दिरको हो, त्यो मन्दिरसँग गुरुकुल एकाडेमीले कम्पिटिसन गरेर 25 वर्षको लागि लिजमा ल्यायो र यो नक्सा पास यसको राजस्व पनि हामीले तिरिसकेका छौँ लमही नगरपालिकामा र यो कानुनी हिसाबले सबै प्रक्रियाहरू पुरा भइसकेको छ। र अब वैशाखदेखि हामी चाहिँ कक्षा सञ्चालनको लागि सम्पूर्ण लगभग 90% हाम्रो चाहिँ तयारी पुरा भएको छ। यो क्लासरुम पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी सम्पूर्ण क्लासहरूलाई चाहिँ यो तरिकाले सजावट गरिराखेका छौँ, अझै गर्न बाँकी छ तर हामी लगभग तयार भइरहेका छौँ। अब हामीले विद्यालयमा गर्ने भने अन्य विद्यालयभन्दा धेरै भिन्न होइन, तर भावना कहाँ हो भन्दा पूर्ण मानव बनाउने कारखाना हो यो। यसको लक्ष्य नै त्यति नै हो। यसको फी स्ट्रक्चर अनि सरले भनिसक्नुभयो, हाम्रो फी स्ट्रक्चरको रेन्ज भनेको 11,000 देखि 13,000, त्यसमा ट्युसन फी भनेर 4500 लिन्छौँ। खाना 3 टाइम खानुहुन्छ बच्चाहरूले, त्यसको लगभग 4500को रेन्जमा होला। त्यसपछि स्टेसनरी हुन्छ, अन्य सबै चिजहरूको इक्जामदेखि लिएर सबै चिजको गर्दा 11,000 देखि 13,000 चाहिँ हजुरको फी स्ट्रक्चर पर्छ। त्यो भनेको यो सुविधामा कुनै पनि तपाईँहरूले आफूले बुझ्दा पनि हुन्छ, कुनै पनि ठाउँमा यो सुविधामा त्यो रेन्जमा फी स्ट्रक्चरमा कुनै विद्यालयले पढाउन गाह्रो हुन्छ। र हामी लमहीमा अथवा लुम्बिनी प्रदेशको राजधानीमा आउनु मुख्य कारण भनेको चाहिँ यो ठाउँमा व्यावहारिक शिक्षालाई त्यो सोचलाई चाहिँ समाजमा पुर्याउनु।